हेलो गाइस, सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छ युट्युब च्यानल दुर्गा वान रोडमा। आज चाहिँ एकदमै खतरा विषय रहेको छ। यो जुन काङ्ग्रेसको विषयमा रहेको छ, गगन थापा बाख्रा चोरको बारेमा पनि रहेको छ र काङ्ग्रेसका जति पनि नेताहरू छन् उहाँहरूको विषयमा रहेको छ। र यो चुनाव अगाडि चाहिँ तपाईहरुले यदि काङ्ग्रेसलाई भोट दिनुहुन्छ भने यो भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला। के कारणले हाम्रा नेपालीहरू चाहिँ विदेश आउनु पर्यो र के कारणले चाहिँ विदेश भासिनु पर्यो भन्ने कुराहरू एकदमै यो भिडियोमा छ। र तपाईहरुले हेरेर पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ भन्नुहोला। र एकैछिन हजुरहरूले यो भिडियो एकदमै राम्रोसँग हेरेर मात्रै भोट दिनुहोला काङ्ग्रेसलाई। एकैछिन यो भिडियो हेर्नुहोस् है, अनि फेरि बाँकी कुरा राख्नेछु।
हिजो छाला जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू। हामी थियो छाला जुत्ता कारखाना भएको ठाउँमा काङ्ग्रेसले बेचिदियो जुत्ता खाना, जुत्ता उत्पादन गर्ने। गाउँ गाउँमा अहिले पनि दाङमा भन्दैछन् काङ्ग्रेसले उद्योग बेच्यो, गलत गर्यो। एउटा गरिब देशको सरकारले मान्छेको खुट्टामा लाउने जुत्ता उत्पादन गरेर बस्ने होइन दिदीबहिनी दाजुभाइहरू। हामीले बेचेकै हो बाँसबारीको छाला जुत्ता कारखाना। काङ्ग्रेसले त्यो जमिन खाली गरेर के कसरी गल्ती गर्यो, त्यो छाला जुत्ता बेचेर कसरी गल्ती गर्यो? कतिपयले के भन्नुहुन्छ भने काङ्ग्रेसले उद्योग बेच्यो, सारा युवा विदेश गए। कम्युनिस्ट पार्टीले हातमा बन्दुक थमाउँदै गर्दा काङ्ग्रेस पार्टीले हातमा पासपोर्ट थमायो, कौन सा गल्ती गर्यो? आज साउदी, कतार, मलेसिया, दुबई कहीँबाट लाइभ हेर्दै हुनुहुन्छ त्यहाँका युवाहरूले भने सम्झिनुहोस् आदरणीय मित्रहरू, कम्तीमा बुढी भएकी आमाको अस्पतालको उपचारको खर्च तपाईँ साउदी, कतार, मलेसिया, दुबईबाट पठाइरहनु भएको छ काङ्ग्रेसको कारणले। के काङ्ग्रेसले साउदी, कतार, मलेसिया, दुबई जाने ढोका खोलेर गल्ती
काङ्ग्रेसमा भोट हाल्नुभन्दा अगाडि चाहिँ यो भिडियो तपाईहरुले सबैजनाले हेर्नुहोला हैन। र 2 दिन थियो बाँकी र अहिले जुन बाख्रा चोर गगनैले चाहिँ कसरी अब काङ्ग्रेसको गगन थापा हो नि त, त्यही भएको कारणले मैले गगन थापाको नाम लिएँ। खासमा त अब शेरबहादुर देउवा हो पहिला हैन, तर अहिले अब उठेको चाहिँ अब गगन थापा हो नि त। त्यही भएर गगन थापाले चाहिँ हिजो पैसा बाँडेको भिडियोहरू एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। र यो यिनीहरूको यो जुन काङ्ग्रेस पार्टी छ, यो काङ्ग्रेस पार्टी अस्ति भन्दै थियो गगन थापाले नै, के भन्दै थियो भने हाम्रो पार्टी भनेको गरिबको पार्टी होइन, एकदमै धनीको पार्टी भनेर भनेको थियो। मलाई जहाँसम्म लाग्छ अब यो चोर फटा मात्रै रहेछन् के काङ्ग्रेसमा चाहिँ। अनि मैले विरोध गर्थेँ एमाले पार्टीको, राप्रपा पनि एकदमै खतम पार्टी रहेछ। राप्रपाको एउटा गोरु मुखेले चाहिँ अब त्यो काङ्ग्रेसलाई नै अब बेच्यो अरे भन्ने सुनेको छ हैन। यो के हो कसो हो सत्य के हो त्यो अब हामीलाई थाहा भएन। तर जे होस् काङ्ग्रेस चाहिँ कस्तो खालको पार्टी रहेछ भने सोझा जनतालाई लुट्ने, सोझा जनतालाई चाहिँ अब हेप्ने गर्ने पार्टी रहेछ। र जति पनि पहिलाका फ्याक्ट्रीहरू थिए, जति पनि अब कारखानाहरू थिए, यो काङ्ग्रेसले सबै बेचेको रहेछ के। अनि त्यही पैसाहरू चाहिँ अब लुट्नसम्म लुटेर चाहिँ अनि अरूले हतियार समाएको बेलामा चाहिँ हामीले चाहिँ पासपोर्ट समाएका हौँ, समाउन लगाएका हुन् नेपालीलाई भनेर चाहिँ काङ्ग्रेसको कारणले हाम्रा जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ विदेशमा र यो काङ्ग्रेसको कारणले गएका रहेछन्। त्यही भएको कारणले तपाईहरुले भोट दिनुभन्दा अगाडि चाहिँ यो भिडियो पुरा हेर्नुहोला। र काङ्ग्रेसले गर्दाखेरि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजना हाम्रो घर फ्यामिलीसँग छुटिएर बस्नु पर्ने कारण चाहिँ कहाँबाट भएको रहेछ, यो पुरा भिडियो हेर्नुहोला। र तपाईहरुले हेरेर के भन्न चाहनुहुन्छ काङ्ग्रेसलाई भोट दिनुभन्दा अगाडि चाहिँ यो भिडियो हेर्नुहोला। अब धेरै दिन छैन, 2 दिन मात्रै बाँकी छ भोट दिनु भनेको। अब आज 19 गते, भोलि 20, पर्सि त चुनाव छ। चुनाव अगाडि चाहिँ यो भिडियो तपाईहरुले सबैजनाले हेर्नुहोला। र काङ्ग्रेसका गगन थापाले पैसा कसरी बाँड्दै छन् यो भिडियो पनि हेर्नुहोला। र हिजो पैसा पक्रेको चाहिँ अब तपाईहरुले यो भिडियो हेर्नै पर्ने हुन्छ। र गगन थापा बाख्रा चोरले चाहिँ कसरी पैसा बाँडेको रहेछ जनतालाई र कहाँबाट ल्याएको यो पैसा के हो तपाईहरुले बुझ्नुहोला है।
चुनाव नजिकिँदै गर्दा नयाँ नयाँ स्वरूपहरू देखा परिरहेका छन्। यो विशेष रिपोर्ट हेर्नुहोस्।
गगनको बदलिएको कंग्रेसको गाडीमा 4.5 लाख नगद। गगन थापा नेपाली कंग्रेसको नवनिर्वाचित सभापति बनेपछि सिंगो देशमा एउटा नारा भयंकर घन्कियो, बदलौं कांग्रेस बदल्छौं देश। युवा नेताले पार्टीको नेतृत्व सम्हालेपछि साँच्चै कांग्रेस बदलियो कि भनेर लाखौं जनताले आश गरेका थिए। तर चुनाव आउन ठ्याक्कै 4 दिन अगाडि आज मोरङबाट एउटा यस्तो क्यास काण्ड बाहिरिएको छ जसले गगन थापाको त्यो जादुमय नाराको सिधै धज्जी उडाइदिएको छ। मोरङमा कांग्रेसको चुनावी प्रचारमा हिँडेको एउटा गाडीबाट प्रहरीले 4.5 लाख रुपैयाँ नगद बरामद गरेको छ। सभापति गगन थापाज्यू, के यसरीले बदलिन्छ कांग्रेस? के पैसाको बिटो बोकेर रातारात गरिबको भोट किनेर देश बदल्ने योजना हो तपाईँको? उनले चोक चोकमा उभिएर भनिरहेका छन्, हाम्रो कांग्रेस अब पुरानो कांग्रेस रहेन, यो बदलिएको कांग्रेस हो। तर मोरङको घटनाले के देखायो? अनुहार र सभापति मात्र बदलिएर हुँदैन, संस्कार बदल्न गाह्रो रहेछ। निर्वाचन आचार संहिता लागू भइसकेको र चुनावको मुखैमा के रातिको अँध्यारोमा गरिब र सुकुम्बासी बस्तीमा पैसा बाँडेर जनताको स्वाभिमान खरिद गर्न खोजिएको थियो? बदलौं कांग्रेस भन्ने नाराको असली अर्थ के पैसाले भोट बदलौं भन्ने हो त? यसको जवाफ आज गगन थापाले नेपाली जनतालाई दिनुपर्छ। घटनाको नालीबेली बुझौं। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटवालले आधिकारिक रूपमै पुष्टि गरेका छन् कि निर्वाचन प्रचारमा हिँडेको कांग्रेसको गाडी पैसासहित फेला परेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। प्रहरीको टोलीले खान तलासी गर्दा गाडीभित्र 4.5 लाख रुपैयाँ भेटियो। पैसा र गाडीसहित 3 जनालाई प्रहरीले तत्काल नियन्त्रणमा लियो। सोधपुछपछि उनीहरूलाई त छाडियो, तर बरामद भएको त्यो शंकास्पद नगद र गाडीलाई थप छानबिनका लागि मोरङ क्षेत्र नम्बर 2 को निर्वाचन कार्यालयमा बुझाइएको छ। आज मोरङमा एउटा गाडी समातियो, तर देशका अन्य कुना कन्दारामा यस्ता कतिवटा गाडीहरू पैसा बोकेर गाउँ गाउँ छिरिरहेका होलान्। यदि पैसाकै भरमा चुनाव जितिन्छ भने यो लोकतन्त्र होइन, यो नोटतन्त्र हो। अब बुझौँ, घटना कांग्रेसको एउटा गाडी र 4.5 लाखको मात्र होइन, यो हाम्रो सिंगो निर्वाचन प्रणालीमाथिको प्रहार हो। आज फागुन 17 गते, अब तपाईसँग विचार गर्न केवल 4 दिन बाँकी छ। प्रहरीले आफ्नो काम गर्यो, पैसा समात्यो, तर असली फैसला अब तपाई मतदाताको हातमा छ। जसले तपाईको भोट पैसाले किन्न खोज्छ, बुझ्नुस्, त्यसले जितेपछि 5 वर्षसम्म तपाईको भविष्य बेचेर त्यही पैसा असुल गर्नेछ। सभापति गगन थापाले कांग्रेस बदले कि बदलेनन् त्यो त समयले बताउला, तर अब तपाईले आफ्नो भोट बदल्ने कि नबदल्ने त्यो तपाईको हातमा छ। पैसामा बिक्ने कि परिवर्तन रोज्ने। अन्त्यमा गगन थापाको नेतृत्वमा चुनाव लडिरहेको नयाँ कांग्रेसले मोरङको यो क्यास काण्डमाथि जनतालाई प्रष्ट जवाफ दिनुपर्छ।
काङ्ग्रेसको महामन्त्री अहिले अब जुन उठेका छन् बाख्रा चोर गगन थापा, पहिला अब उठेका थिए अब शेरबहादुर देउवा, शेरबहादुर देउवाको घरमा पनि अब लाखौँ करोडौँ पैसा जलो अनि एआईले बनाएको भनेर चाहिँ अब शेरबहादुर देउवाले भनेका छन्। अनि हाम्रा भेडा जनताहरूले पत्याइहाल्छन् होइन। र अहिले अब गगन थापाले पनि यो त एआई हो, भिडियो एआईले बनाएको भनेर चाहिँ भनेका छन्। अनि हाम्रा सोझा जनता, सोझा भेडा जनताहरू नि जति भने पनि जति जे गरे पनि कहिल्यै नलाग्ने भयो। त्यही भएको कारणले म खासै यो विषयमा बोल्न चाहिनँ। मलाई धेरैजनाले यस्तो नबोल्नुहोस्, यस्तो नगर्नुहोस् भनेर चाहिँ अब भन्नुभएको कारणले म खासै अब उ गर्न चाहिनँ। तर नेपाली जनता सोझा साझालाई लुटेर जतिसम्म लुट्न सकेर चाहिँ लुटेर चाहिँ अहिले अब फेरि त्यही पैसा बाँडिरहेको छ होइन। अब जति पनि फ्याक्ट्रीहरू कारखानाहरू थिए पहिला नेपालमा, धेरैजनाले जागिर गुमाउनु परेको थियो। धेरैजनाले चाहिँ अब रोजगारी नेपालमै पाएको भएदेखि यो अर्काको मुलुकमा अर्काको गुलामी गरेर अर्काको नोकरी गरेर यसरी अब आफ्ना परिवारसँग टाढा बस्नु पर्दैन थियो। र यो जति पनि टाढा बस्नुपर्ने कारण चाहिँ नेपाली काङ्ग्रेसको कारणले रहेछ। र तपाईहरुले यो पुरा भिडियो हेर्नुहोला। पुरा भिडियो हेरेर के भन्न चाहनुहुन्छ नेपाली काङ्ग्रेसलाई र तपाईहरुले राम्रोसँग हेरेर मात्रै कमेन्ट गर्नुहोला, लाइक सेयर गर्न चाहिँ नबिर्सिनुहोला र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई सब्सक्राइब पनि गरिदिनु होला हैन। र तपाईहरु माझ म एउटै बिन्ती गर्न चाहन्छु, यो प्लिज यो भिडियो चाहिँ अब धेरै छैन, 2 दिन बाँकी छ। आज 19 गते भइहाल्यो, भोलि 20, पर्सि 21 गते त अब चुनावै छ। र यो चुनावको बेलामा चाहिँ हजुरहरूले राम्रोसँग यो भिडियो हेरेर मात्रै काङ्ग्रेसलाई भोट हाल्ने बेलामा यो भिडियो चाहिँ एकचोटि न एकचोटि चाहिँ हेर्नै पर्ने हुन्छ। 3 करोड नेपालीले हेर्नुहोला हैन। र काङ्ग्रेस, माओवादी, एमाले पार्टीहरूलाई भोट दिनुभन्दा अगाडि चाहिँ आफ्ना बालबच्चाहरूलाई सम्झिनु होला, यति मात्रै भन्न चाहन्छु। र हामीले धेरै भिडियो बनायौँ, धेरै उ गऱ्यौँ, तर तपाईँहरूले सुन्नु भएन हैन। अब के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, अब भोलिको दिन हो, पर्सि त अब चुनावै छ हैन। र तपाईँहरूको आफ्नो छोराछोरीको भविष्य बिगार्ने हो कि अब छोराछोरीको जिन्दगी नै सक्ने हो कि अब के गर्ने हो, तपाईँहरूको हातमा छ। र तपाईँहरूले राम्रोसँग बुझेर सोचेर मात्रै भोट हाल्नु होला भन्न चाहन्छु। यति भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु र मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। र यस्तै यस्तै भिडियोहरू सधैँभरि हजुरहरूमाझ म ल्याइराख्नेछु हैन। र के भएको कसो भएको भन्ने कुराहरू एकदमै अनुहारमा छौँ हामी। र यो जति पनि पैसा बाँडेको छ, अब यो कहाँबाट पैसा ल्याएको भन्ने कुराहरू तपाईँहरूले छानबिन गर्नुहोस्। छानबिन गरिसकेपछि कहाँबाट ल्याएको, के गरेको, कसको पैसा लुटेको र कुन कुन फ्याक्ट्रीहरू, कुन कुन नेपालमा पहिला अब कारखानाहरू थिए ती चाहिँ बेचेको रहेछ नेपाली काङ्ग्रेसले भन्ने कुराहरू राम्रोसँग तपाईँहरूलाई थाहा नै होला। र जिउँदै इँटा भट्टामा 20-25 जनालाई जिउँदै जलाएको भिडियोहरू पनि तपाईँहरूले हेर्नुभयो होला। र यदि हेर्नुभएको छैन भने पहिलाका भिडियोहरू हेर्न सक्नुहुन्छ। नेपाली काङ्ग्रेसलाई भोट हाल्नुभन्दा अगाडि चाहिँ यो भिडियो पुरा हेर्नुहोला तपाईँहरूले, एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। र मेरा आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई सबैलाई म बिन्ती गर्न चाहन्छु, सबैजनाले यो भिडियो पुरा हेर्नुहोला र हेरेर लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनुहोला। र यस्तै यस्तै भिडियोहरू हजुरहरूमाझ म सधैँभरि ल्याइराख्छु। र आजको विषय यहीँ टुङ्ग्याउँछु म। जाँदा जाँदै हजुरहरूमाझ एउटा के भन्न चाहन्छु भने मेरो युट्युब च्यानल दुर्गा वान रोडलाई चाहिँ लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला। हस् त, धन्यवाद। हजुरको दिन आजको शुभ रहोस्। यति भन्दै आज बिदा हुन्छु। हस् त, धन्यवाद। बाई। अर्को भिडियोमा भेटौँला। बाई।